नेपाली कांग्रेसका सभापति शेर बहादुर देउवाले मुलुकको गणतन्त्रलाई सबल बनाउनु सबैको कर्तव्य भएको बताउनु भएको छ। राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा कांग्रेस जिल्ला कार्य समिति काठमाडौँले मंगलबार क्षेत्र पार्टीमा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले विभिन्न आन्दोलन र अग्रजहरूको त्याग र बलिदानका कारण मुलुकमा गणतन्त्र आएको भन्दै यसलाई सबल बनाउनु सबैको कर्तव्य भएको बताउनु भएको हो। सभापति देउवाले राष्ट्रिय मेलमिलापको नीतिबाट नै मुलुक अहिलेको अवस्थामा आएको भन्दै हिमाल, पहाड, तराई सबै क्षेत्रमा रहेका नागरिकलाई एकबद्ध भएर अघि बढाउनु अहिलेको आवश्यकता रहेको धारणा राख्नुभयो। सबै पक्षबीच राष्ट्रिय एकता कायम गर्न सके राष्ट्रिय मेलमिलाप दिवसले सार्थकता पाउने उहाँको भनाइ छ।
आज हामी गणतन्त्रमा पुग्यौँ। यसैले आजको यो जुगलाई सबल पार्न, यसलाई आज विश्वसनीय बनाउनु हामी सबैको कर्तव्य छ। मलाई लाग्छ यो गणतन्त्र स्थायी रहन्छ र यसलाई आज चाहिँ सुदृढ बनाउनुपर्छ र प्रभावकारिता बनाउनुपर्छ। त्यसैले यो राष्ट्रिय मेलमिलापको नीतिबाट जो हुँदा हुँदै आज यहाँ हामी पुगेका छौँ, यसलाई हामीले अझ चाहिँ नि अगाडि बढाएर लानुपर्छ। र यो अहिलेको बेला सम्पूर्ण नेपालीहरू चाहे मधेसमा हुन्, चाहे पहाडमा हुन्, चाहे हिमालमा हुन्, चाहे पूर्वतिर हुन्, चाहे पश्चिममा हुन्, सम्पूर्ण नेपालीहरूको एकता नै मेलमिलाप हो। त्यसकारण यसको सम्पूर्ण नेपालीहरूको बिचमा एकता गर्नु आज आवश्यकता छ। सम्पूर्ण नेपालीका चाहे मधेसमा हुन्, चाहे पूर्वका हुन्, चाहे पश्चिमका हुन्, विभिन्न चाहनाहरू होला, तर त्यसको सबैको समन्वय गरेर अझ एकताबद्ध एकता सूत्रमा बाँधेर राष्ट्रिय एकतालाई सच्चा मानेमा हामीले स्थापित गर्न सक्छौँ भनेदेखिलाई त्यही नै राष्ट्रिय मेलमिलापको नै हुनेछ भन्ने मलाई लाग्दछ। त्यसैले चाहिँ आज यो नेपाली कांग्रेसको लागि मात्रै होइन, देश सबैका लागि राष्ट्रिय मेलमिलाप अति आवश्यक छ। र यो राष्ट्रिय मेलमिलाप अहिलेको अवस्था अनुसार सम्पूर्ण नेपालीको बिचमा मेलमिलाप गराउनु।
प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्केको सम्झनामा कांग्रेसले हरेक वर्ष पुस 16 गते मेलमिलाप दिवस मनाउँदै आएको छ। विक्रम सम्वत 2033 पुस 16 गते नेपाली कांग्रेसका संस्थापक नेता समेत रहेका कोइरालाको नेतृत्वमा सर्वोच्च नेता गणेशमान सिंह, नेत्री शैलजा आचार्य, खुमबहादुर खड्का लगायत नेता कार्यकर्ता राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई करिब 8 वर्ष लामो निर्वासित जीवन त्याग गरी स्वदेश फर्केका थिए।